48 उमेरमा श्रीमान जानुभयो। 30 वर्ष उमेर नहुँदै एउटा छोरो थियो। मेरो एउटा छोरो इन्डिया, आफै श्रीमतीले मान्छे लगाएर मारिदिए। मेरो एउटा थाप्लामा दुईवटा बच्चा रहे। एक दिनको फरक परेर पर्दाखेरि मलाई कस्तो कस्तो भयो होला र।
बुहारीलाई चाहिँ के भन्नुहुन्छ तपाईँले फेरि स्याहार गरेर पाल्ने बुहारीलाई?
केही छैन, मैले त आमा भनेको छु, मेरो जन्म दिएको आमा भनेको छु मैले त।
उहाँलाई चाहिँ हामीले कोसेली केही ल्याउनु पाएनौँ। हामीले चाहिँ 1-1 हजार रुपियाँ विजय भाइ र मेरो तर्फबाट हजुरलाई चाहिँ यो माघे सङ्क्रान्तिको कोसेली है। ल आमा, यो हजुरलाई चाहिँ माघे सङ्क्रान्तिको कोसेली हो।
दर्शक साथीहरू, प्युठानको मल्लरानि 1मा एउटा सानो घर छ। त्यही घरमा एउटी 50 वर्षकी आमाले 92 बर्षका ससुरा जसले राम्रोसँग सुन्न र हिँडडुल गर्न समेत सक्नुहुँदैन, उहाँलाई पालेर धर्म के हुन्छ भन्ने कुरा देखाउनु भएको छ। त्यसैमाथि उहाँले छोरा र क्ष्रिमान पनि एक एक दिनको फरकमा गुमाउनु भएको रहेछ। आर्थिक स्थिति कमजोर छ। काम गरेर ससुरा पाल्दै आएकी आमाको खुट्टा पनि भाचियो। अब के गरी घर चलाउने चिन्ता व्यक्त गर्नुहुन्छ। उहाँले ससुरालाई बुहारी होइन आमा भएर स्याहारसुसार गरिरहनु भएको छ। कमाउने मान्छे कोही छैन। उहाँ घुक्क घुक्क रुँदै आफ्ना पीडाहरू पोख्नुभयो। यो दृश्य देख्दा कसको मन नै रुवाउँदैन र।
दर्शकबिन नमस्कार। दर्शकबिन, अहिले हामी प्युठान जिल्लाको मल्लरानि गाउँपालिकादेखि यो भिडियो सार्वजनिक गर्दैछौँ। कहाँदेखि हेर्दै हुनुहुन्छ र हामीभित्र भएका कमी कमजोरीलाई कमेन्ट बक्समा छोडिदिनु होला। दर्शकबिन, आज हामी माघे सङ्क्रान्तिको दिन एकजना आमालाई भेट्न आएका छौँ र बुवालाई भेट्न आएका छौँ। दर्शकबिन, आज हामी आमासँग धेरै तिता मिठा कुराकानी गर्नेछौँ। आमाको जीवनमा घटेका घटित घटनाहरूलाई तपाईँ सामु छर्लङ्ग पारेर ल्याउनेछौँ। अब म ढिला नगरिकन हाम्रो बातर्फ लाग्छु। बाला आजको हाम्रो यस कार्यक्रममा ल्याउनेछु। अब म ढिला नगरिकन बुवालाई स्वागत गर्छु हाम्रो कार्यक्रममा। बा नमस्ते, सन्चै हुनुहुन्छ बा?
प्राण सकेर हजुर, प्राण गयो हातबाट सुख पाउँथ्यो, आनन्द हुन्थ्यो।
होइन, त्यस्तो त अब परान छ, अब हाडखोरी सुख पाउँछ त भन्न भएन के र।
प्राण गएन हजुर। हजुर हजुर। अब हजुर
कति वर्ष हुनुभयो बा तपाईँ?
बुढी पनि धेरै हजुर, म 80 र 12।
92 वर्ष पुग्नुभयो, 80 र 12।
हजुर हजुर
अनि बाको नाम, तपाईँको नाम के हो बा?
हजुर। मेरो नन्द हजुर, नन्द।
ए, अनि बाले कति वर्षमा बिहे गर्नुभयो?
मैले हजुर
तपाईँ कति वर्ष हुनुहुन्थ्यो बिहे गर्ने बेलामा?
म 20 21 पुगेँ हजुर, 21 पुगेँ।
ए, अनि बा त बैसमा त पुरै झिल्की हुनुहुन्थ्यो होला है?
हजुर
ए, मलाई चाहिँ त्यस्तै लाग्यो, बा चाहिँ पहिला एकदमै बैसमा पुरै झिल्की हुनुहुन्थ्यो जस्तो लाग्यो बालाई।
हजुर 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 हजुर
हो कि होइन? पहिला पहिला त पुरा गाउँमा मेला लाग्ने, दोहोरी गिदाउने, झाम्रे गिदाउने कति गर्नुभयो बैसमा?
हजुर हजुर हजुर।
गर्नुभयो गर्नु भएन?
गरेँ होला हजुर हजुर, गरेँ हजुर हजुर, गरेँ हजुर हजुर,
पक्कै पनि गर्नुभयो बाले, बैसमा गर्नुभयो। ए,
गरेँ होला हजुर
अनि तपाईँलाई होइन यसरी साथ सपोर्ट दिएर एकदमै स्याहार गरेर बुहारीले पाल्नु भएको छ।
हजुर।
अनि बुहारीलाई चाहिँ के भन्नुहुन्छ तपाईँले फेरि स्याहार गरेर पाल्ने बुहारीलाई?
केही छैन, मैले त आमा भनेको छु, मेरो जन्म दिएको आमा भनेको छु मैले त।
ए, आमाको दर्जा दिनु।
हजुर। पहिला पहिला चाहिँ मामा छोरी साली, छोराले बुहारी, अहिले मैले आमा आमा भनेको छु, जन्म दिएको आमा।
हजुर हजुर।
धर्म छोड्नु भएन बाबु, पास दिनुभयो बाले पनि पास दिनुभयो।
मैले पास लिने शुद्ध पास दिएको छु।
ए, दिनुपर्छ। यसरी सेवा गरेर त तपाईँले हजुर यहीँ गाउँमा पनि तपाईँले बराबर स्याहार गरेर कसैले पालेनन् अहिले बुढाबुढीलाई, तर यस्तो स्याहार गरेर बस्नु भएको छ, तपाईँको लागि बस्नुभयो।
हजुर हजुर, लिने शुद्ध हजुर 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 हजुर।
उहाँले अघि पनि भन्नुभयो, उहाँको आत्माले सराप दिन्छ बाबु भनेर भन्नुभएको छ।
दिन्छ भन्नुभएको छ हजुर।
तपाईँलाई स्याहार गरेर बस्नु भएको छ।
सही हो हजुर।
अनि अहिले त्यस्तो बिरामी त हुनुहुन्न?
म हजुर बिमार छु हजुर।
हजुर।
म अस्पताल गएँ, विद्यालय गएँ हजुर। मर्छ बुढो मर्छ जङ्गलमा जान्छ भनेर अपरेसन गरेनन् हजुर। र मेरो आङ पनि खसेको छ हजुर,
ए
आङ पनि खसेको छ। यो पुस्सा बाँकी छ पऱ्यो मेरो
ए ए अनि अरू त सन्चै आराम हुनुहुन्छ नि बा तपाईँ?
हजुर।
अब म दर्शकबिन आमातिर गएर आमासँग कुराकानी गर्छु। आमा नमस्ते।
नमस्कार, मेरो नाम काली बि.क बाबु।
आमाको नाम? सन्चै हुनुहुन्छ आमा?
ठिकै छु बा, के ठिकै हुनु छ र, आधी सन्चो आधी बिसन्चो, लद्री घोर्सी हिँड्न पर्यो।
अनि आज माघे सङ्क्रान्ति, अनि माघे सङ्क्रान्ति मनाउनु भयो त?
माघे सङ्क्रान्ति के मनाउन्थ्यो र बाबु, त खाइराख्या भात हो, त्यही खाइया छ, पकाएको छु। छोरी नानातिनी कोही आएको छैनन्। म अब बाह्रै मासको दुःख पीडाको मान्छे र दुःख पीडा एक्लो महिला संसारमा छ, म जस्तो छ। तर पनि म धेरै दुखी पीडा हुनाले यतिकिन सरकारसित म रुन खोजेको, मेरो पीडा बुझिदिनुहुन्छ कि सरकारज्यूले भन्न म बोल्न चाहेको हुँ। र अहिले 40, 41, 42, 43, 46, 47 उमेरमा श्रीमान जानुभयो। यो मङ्सिरमा 4 वर्ष भए। आज 30 वर्ष उमेर नहुँदै एउटा छोरो थियो। मेरो एउटा छोरो इन्डिया आफै श्रीमतीले मान्छे लगाएर मारिदिए। दुईवटा मेरो औलो थाप्लामा दुईवटा बच्चा रहे। एक दिनको फरक परेर पर्दाखेरि मलाई कस्तो कस्तो भयो होला र मैले यति दुःख मैले बताउन चाहन्छु सरकारज्यू। र मैले अहिले मलाई गाउँघरमा हिँड्दाखेरि मलाई 1500 दाम ल्याउनुहोस् त, आज मेरो घरमा नुन भुटुन भएन भन्दाखेरि तेरो कमाउने कुन छ, तेरो श्रीमान छैन, छोरो छैन भन्न मलाई कसैले दिन चाहनुहुन्न।
अब टेन्सन नगर्नुहोस् होइन, हामी छौँ। अब टेन्सन नगर्नु भनेर त भएन, टेन्सन त भइहाल्छ। अनि श्रीमान बितेको कति भयो हजुरको?
यो माघ मङ्सिरमा 4 वर्ष भए, छोरो बित्यो भने 4 वर्ष भए।
4 वर्ष भयो। अनि सँगै हो?
सँगै हो बाबु, एक दिनको फरक हो कि बाबु। बिहिबार र शुक्रबार पनि साथ पुग्छ।
ए, बिहिबारको दिन को बित्नुभयो?
बिहिबारको दिन उहाँ इन्डिया छोरो, शुक्रबारको दिन यहाँ बुवा,
ए, भनेपछि एक दिनको फरकमा बुवा छोरा बित्नुभयो।
एक दिनको फरकमा बाबु बित्नुभयो।
ए, अनि अहिले तपाईँको यो घरायसी जीवनयापन खर्च चाहिँ कसरी गरिरहनु भएको छ अहिले?
खर्च कसरी गर्ने बाबु, त्यो त बडा सङ्कष्ट परेको छ क्या बाबु। मैले किर्खीमा पनि मैले यतिकिन लोन निकाल्छु भन्दाखेरि मलाई किर्खीले तपाईँको जोर्नी श्रीमान हुनुहुन्न, जोर्नी तपाईँको छोरो हुनुहुन्न, लोन लगाएर कसले तिर्छ भन्न दिनु भएन। र मैले त बाबु दिन घुचुट्न र काल पर्खिन त बाबु बडा ठुलो सङ्कष्टकाल छ मलाई। त्यही भएर म एक्लो महिला त हो, तर एक्लो महिला जस्तो म जस्तो बिचल्ली बाबु, काखमा मेरो काखमा औटो कतैबाट आएर फाल्ने भने मलाई एक मुठी पानी ल्याएर दिने भए कोही छैन। घुत्रुक बोर्न गएर लोटपोट गर्दैन बा, ए हात्ती खौलामा कता गइदिए कता गएर खोजी पनि मेरो नानातिना छैन, छोरछोरी काखमा छैन।
अहिले तपाईँको होइन दुःख सुख गर्दै गर्दा किर्खीले पनि तपाईँलाई तेरो कमाउने कोही छैन भनेर किर्खीले पनि तपाईँलाई आफ्नो सम्पत्ति धितो राख्छु भन्दा पनि किर्खीले पताएन।
द्याएन गुवाती कसले कमाएर तिर्छ, छोरो हुनुहुन्न। तपाईँको सम्पत्ति त तपाईँले 10,000 भन्नुभयो, 15 लाख आउँछ, एक सेकेन्डमा 15 लाख आउँछ तपाईँको सम्पत्ति त मर्डर बाटाले छोएको छ। तपाईँको मूल्याङ्कन यहीँ ठाउँमा भएछ। र जोर्नी कमाउने मान्छे भएन, ऋण लगाएर कसले तिर्छ भन्न मलाई त्यत्तिकै फर्काउनु भयो। यहाँसम्म दुःख पीडा नि मैले अब बताएको छु।
दर्शकबिन देखिहाल्नुभयो, एउटा किर्खी ब्याङ्कले पनि ठाडो जवाब दिएको छ, तेरो कमाउने कोही छैन कसरी तिर्छस् भन्दै किर्खी ब्याङ्कले सुद्धा यसरी ठाडो जवाब दिइसकेपछि अब यस्ता विपन्न वर्गहरूलाई हेर्ने कसले त? सरकारको नै यो ठाडो चुनौतीलाई हामीले कसरी मध्यनजर गर्ने त दर्शकबिन?
तपाईँ आफै छर्लङ्ग देख्नु भएको छ, एउटा एकल महिला जो 92 वर्षको ससुरालाई पालेर एउटा राम्रो धर्मको काम कमाउनु भएको छ भने उताबाट श्रीमान बित्नुभयो, छोरा बित्नुभयो। एक दिनको फरकमा श्रीमान र छोरा दुवैजना एकैचोटि गुमाउनु भयो। अहिले बुहारी पनि यहाँ हुनुहुँदैन, उहाँ चाहिँ बाहिर इन्डियामै हुनुहुन्छ होइन,
उहीँको देशी नि बाबु नि।
उहीँ इन्डियामै बिहे गर्नुभएको थियो। अनि तपाईँको नानातिनाहरू छन् कि छैन?
छन्
नाना पनि 3 महिना छन् कि बाबु, 3 महिना छन्, जे
दुईजना छोरी एउटा छोरो छ,
छन् छन् गरेर बा मारेर फाल्यो कि, अब मारेर फाल्यो कि श्रीमान त मार्नेले अब छोरछोरी मारेर फाल्यो कि छन् कि बा त्यो ठाउँमा गएर अब खोजिदिने उधुने नि ल्याउने आफ्नो सघा त भएन भएन बाबु।
आउन्नन्।
के गर्ने यहाँभन्दा यति दुःख पाएर मर्न सकिने हुन्छ। दुःख पीडा पाएर बाबु दिनको छुट्ने काल पर्खिने गोर्की छु।
अब हाम्रो आमा जस्तै हुनुहुन्छ होइन, अब आमा भनेरै बोलाउँछौँ।
हजुर
अनि तपाईँको छोरा नभए पनि हामी छौँ आमा, हामीले हेर्छौँ हजुरलाई, हजुरको दुःख पर्दा दुःख सुख जस्तो सुकै समय पनि हामीले साथ दिनेछौँ, हामीले कोसिस गर्नेछौँ तपाईँको नानातिना फर्काएर ल्याउने हामीले कोसिस गर्नेछौँ, हामीले सक्दो कोसिस गरेर उहाँलाई खोज्नेछौँ।
हजुर
तपाईँको नानातिना कहाँ छन् हामीले अवश्य पनि एक दिन हामी सबैको साथ सपोर्ट र माया पायौँ भने हामीले उहाँको होइन तपाईँको नानातिना लिएर आउने नै छौँ।
हजुर
हामीलाई आशीर्वाद दिनुहोला। आज माघे सङ्क्रान्तिको दिन हो, आज हामीले घरमा भएको कैयौँ काम सबै कुराहरू छोडेर आज हामी आमालाई भेट्न आएका छौँ होइन।
हजुर हजुर हजुर।
तपाईँको नि कोही छैन, कोही छैन, कोही नभएपछि हाम्रो मनमा लाग्यो हामी चाहिँ आज आमालाई भेट्न जानुपर्छ भनेर चाहिँ हामी आमाको घरसम्म आएका छौँ।
छैन बा, कोही छैन, कोही छैन।
हामीले तपाईँको आँसु अवश्य पुछ्नेछौँ आमा, हामीप्रति विश्वास गर्नुहोस्।
हजुर
अनि माघे सङ्क्रान्ति अब मनाउने होला आज होइन, अब दुःख सुख जे भए पनि मनाउनु त पर्यो।
नाना
हजुर।
दिदी आउनु भएको छ कि छैन?
ठुलो छोरी जान्छ उता आउने कुरो भएन तर कान्छी छोरी कुन के बेर गरिएको थियो नाइन
अझै आउनु भएको छैन, आउन त आउनुहुन्छ।
आउने भनेको थियो बाबु मेजूले फोन गरेर, अझै आइ छैन।
अनि के के पकाउनु भएको छ आज माघे सङ्क्रान्तिको दिन? छोरी बोलाउनु भएको छ?
केही पकाएको छैन बाबु, त्यही भात पकाएको छु, त्यही हिजोको 1 किलो मासुको थियो त्यही पकाइदिएको छु। अरू के के छ र के गरिदिउँ बा?
ए अनि घरमा श्री सम्पत्तिहरू पाल्नुभयो होला, अनि कसरी चलाइरहनु भएको छ
बाख्रा यति छन्, एउटा
त्यही
एक्लो मान्छे?
गाई छ हेर्ने।
एउटा गाई छ, त्यही तिनवटा बाख्रा चारवटा बाख्रा छन् बाबु, भर्खर नानीसित त्यही हो।
घर कहाँ पर्यो हजुरहरू?
कहाँ
एकछिन नकरौँ न त।
सक्ने अब उपाय छैन, गर्ने दिनभरि पनि छैन, खेती गरेर खान पनि सकिएन, नसक्ने भइयो। कुन त यो हालत थियो, दोस्रो कुरो यी खुट्टो भाँचेर यो हालत भइयो। अब गाउँघर छरछिमेकसित चन्दा उठाएर खाने अवस्था मेरो अब भयो। त्यही कारणले सरकारहरूलाई दुखेसो कहेको मर्म बुझिदिनु होला, ठाउँसम्म पक्कै पुग्ने होला।
अनि तपाईँ खुट्टो पनि भाँचियो तपाईँको?
वैशाखको 6 गते भाँचिया कि बाबु खुट्टो,
ए क्यामेरा देखाउँदा बाबु यहाँ।
वैशाखको 6 गते भाँचिया।
अहिले हिँडडुल चाहिँ गर्न त सक्नुहुन्छ नि?
यही लौरो टेकेर उ गर्छु बाबु, यही लौरो टेकेर उ गर्छु।
ए लौरो टेकेर भित्र बाहिर यताउति काम गरिरहनु भएको छ।
हजुर, त्यही लौरो टेकेर भित्र बाहिर गर्छु।
भित्र बाहिर गर्दिनन् कि अचाल बल्ल अलिअलि गर्छ।
तिनै बाख्रा डुलाउँछु बा, सकि नसकी के गर्ने त्यो दुःखले पीडाले। सुख पाउने त भागमा आएर आइन, कहाँ सुख खोजेर मलाई मिल्छ र दुःखै दुःखमा मेरो जीवन रोइरही गयो जानियो बा।
अब नरुनुहोस् होइन, नरुनुहोस् भनेर अब हामीले भने पनि दुःख छ, पिर छ होइन, आँसु त आइ नै हाल्छ, तर पनि सकभर आफूलाई सम्हाल्नु होला होइन। अब हामी त यस्तै हो, तपाईँलाई हामीले सक्दो भरपुर हामीले तपाईँलाई सपोर्ट गर्नेछौँ।
हजुर,
हामी फेरि पनि आउँछौँ हजुरको घरसम्म होइन, हामी आइ नै रहनेछौँ। हामीलाई आफ्नै छोरा सरह सम्झिनुहोस् होइन र?
आफ्नै छोराहरू बाबु, आफ्नै छोराहरू हौ, आफ्नै छोराहरू हौ।
हजुर।
किन यति किन तिम्रो मनलाई पनि बा चिसो लाग्दाखेरि यहाँसम्म यति दुःख पीडा छ र यहाँसम्म गरी यति गऱ्यौँ भने कोही ठाउँमा गएर हामीले केही गर्न सक्छौँ कि भन्ने मनमा धर्म ल्याउन बाबु आइदिनु भयो। कोही ठाउँ बोल्न सकौँला, कोही ठाउँ हामी डुल्न सकौँला, त्यो आँसु हामीले बटुल्न सकौँला भन्ने मनमा धर्म ल्याएर आउन छ र बाबु। जति मैले पीडा पोखेको छु, मैले गरेको पीडा भरि ठाउँसम्म पुग्ला भनेर म बोलिराखेको छु।
हजुर, अवश्य पनि सहयोगी मनसम्म पक्कै पनि पुग्नेछ। तपाईँको दुःखलाई, तपाईँको पिरलाई सबैले साथ सपोर्ट गर्नुहुनेछ हैन। हामी छौँ, हामीले सपोर्ट गर्नेछौँ। हामी जस्ता अरू कैयौँ हैन सहयोगी मनहरूले तपाईँलाई अवश्य पनि सपोर्ट गर्नुहुनेछ। कहिले पनि त्यस्तो आफूलाई म एक्लो छु भन्ने महसुस कहिले पनि नगर्नुहोला हैन। ससुरा हुनुहुन्छ, पाल्नु भएको छ। आजको जमानामा यस्तो ससुराहरू पाल्ने मान्छेले प्रायः वृद्धाश्रम छोडिदिने कस्तो गर्छन्, तर तपाईँले चाहिँ एउटा धर्म कमाउनु भएको छ, सेवा कमाउनु भएको छ हैन। तपाईँलाई भगवान्ले अवश्य पनि हेर्नुहुनेछ हैन। मान्छेको जीवनमा कैयौँ दुःख कष्टहरू त आइपर्छन् आमा, तर पनि दुःख पर्यो भन्दैमा मान्छे कति मान्छेहरू त हैन दुःखसँग डराएर भागेर आत्महत्या गर्ने कस्ता कस्ता हैन गर्छन्।
गर्छन् गर्छन् गर्छन्।
तर चाहिँ तपाईँले आफूलाई धैर्यता राखेर एउटा वृद्ध ससुरालाई पाल्दै हैन आफ्नो जीवनयापन चलाउँदै जस्तो भए पनि गर्दै हुनुहुन्छ।
मैले उति बेलै त्यस्तो त्यस्तो घटना भएको थियो बाबु। मैले उति बेलै मैले कि त काल हाल्ने, मैले दैलो छोडा हिँड्न दिन्न, उहाँले एक मुठी पानी पाउनुहुन्न। त्यो सराप कहिले बोक्ने हो? मैले बोक्ने हो, मैले बोकेर जाने हो बा। ट्याममा खाना पाउनुहुन्न, हातमाले सराप दिनुहुन्छ, त्यो सराप गाउँको मान्छेलाई लाग्दैन बाबु, मलाई लाग्ने हो। हेर्नुहोस्, र आज मैले 100 वर्ष ससुरो पालेर आज यो दुःख कष्ट काटेर म बसिया छु। जहाँसम्म देख्ने गाउँ घर छर छिमेक जानबुझभरिले सबैले जानकारी पाउनुभएको छ। र गाविससित पनि मैले कति पीडा बोकेको हुँ, कति मैले बताएको हुँ। आज मलाई गाविसले केही सहयोग गर्न सक्नु भएन, सक्नु भएन। मलाई यहाँभन्दा पोर्ने मलाई के हो र पनि मलाई गाविस सहयोग मलाई केही मिलेन भन्न म गाविसमा नि म बोलिरहेको छु। म बोल्दाखेरि मलाई गाविस सहयोग पनि आजसम्म मलाई केही मलाई गर्न चाहनु भएन।
गाविसले अब नगरे पनि हामी छौँ। आमा, आजभन्दा पहिला तपाईँको केही समय अगाडि वार्ड पालिकामा एउटा विपन्न वर्गको एउटा कार्यक्रम आएको थियो, त्यसमा तपाईँले फर्म भर्ने यहाँ कोही पनि मान्छेले त्यस्तो
मलाई जानकारी भएन कि बा, मलाई कसैले जानकारी मलाई दिएनन्। यस्ता जानकारी कुराहरू कि वाडाबाट पनि, वाडाबाट मलाई जानकारी दिने, यी गाउँमा पनि प्रतिनिधि मान्छे छन्,
यहीँ गाउँमा प्रतिनिधि हुनुहुन्छ होइन?
यो गाउँमा प्रतिनिधि मान्छे छन्, त्यो प्रतिनिधिले यस्तो यस्तो काम छ, एक्लो महिलालाई झौँ भन्ने, यी एक्ला महिला ती छोरीहरू थिए, म थिएँ, केही जानकारी मलाई भएन बाबु भन्न
ती जनप्रतिनिधि यहाँको एउटा जिम्मेवारी मान्छे जनप्रतिनिधि यहाँको यही गाउँमा हुनुहुन्छ, तर विपन्न वर्गलाई आएको एउटा कार्यक्रम एउटा अनुदान जस्तो उहाँले चाहिँ फर्म भर्न पनि भन्नु भएन।
भन्नु भएन, भन्नु भएन, भन्नु भएन।
अब कहाँसम्मको यो तपाईँको पनपक्ष गरेको भन्छौँ हामीले त होइन, पनपक्ष गर्नुभएको छ। कतै चुनावमा भोट हाल्नु भएन कि तपाईँले?
चुनावमा भोट हालेर जिताएर त प्रतिनिधि हुनुभयो कर बाबु, ती जिउँदै मरे प्रतिनिधि हुन् कि मरेर मरे प्रतिनिधि हुन्।
हजुर,
मैले त आदि यो घरको फोटो खिच्न आउँदाखेरि पनि मैले उहाँ बाबुसित नि मैले यति दुःख पीडा मैले कहँदाखेरि उहाँले के भन्नु मलाई, यति दुःख पीडा आमा हजुरले प्रस्ताव राख्नुपर्छ प्रतिनिधिसित, प्रतिनिधिले उजुर्नुहुन्छ गाविसलाई, गाविले अन्त उजुर्नुहुन्छ दिन्छ आमा, हामी त कर्मचारी हो बाहिरबाट आएको भन्न उहाँले भन्नु। प्रतिनिधिले त सम्पत्ति छ सम्पत्ति छ भन्नुहुन्छ, बारीको माटो खाने बाबु मैले त्यो सम्पत्ति भनेर त्यो खेती उब्रेर भित्र त्यसै आउन्न, त्यसलाई गर्ने अब नसकिने भइयो।
होइन,
त्यो बारीको सम्पत्ति छ भने मैले त बारीको माटो खान भएन। तर प्रतिनिधिले अब केही सम्पर्क कुरो हामीलाई दिनुहुन्न, जानकारी दिनुहुन्न, हुने काम पनि हामीलाई प्रतिनिधिले हामीलाई भग्नेष्ट पारिदिनुहुन्छ।
सम्पत्ति छ भन्नुहुन्छ प्रतिनिधिले होइन?
सम्पत्ति छ लौ त परे, त्यस्तो त्यस्तो घटना हुँदाखेरि प्रतिनिधि लोटिदिने हो, यहाँभन्दा हुने केही होइन।
हजुर,
अलिकति सहयोग हामीले गाउँबाट दिउँ भन्न भन्नु भने उति बेला त्यस्ता यस्ता हुँदाखेरि बाबु बुढा मर्दाखेरि कात्रो ल्याउने साथमा एक मर्दाम थिएन।
यिनी छोरा भतिजाले कता कता काटेर के के गरेर कात्रो ल्याए, लास उठाए। त्यतिमा पनि उहाँले प्रतिनिधिले केही कुरा राखिदिनुपर्छ, वार्डमा पनि राखिदिनुपर्छ। भिख मागेर चन्ना उठाएर यिनको खाप खर्च पार गर्ने जस्तो समय मेरो भइरहेको थियो र पनि, तर पनि दिदीहरूका छोरा थिए, दिदीहरूका छोराले हुँ इन्डियामा उनले बैठक बसे माइतीहरूले दिदीहरूको छोराहरूले आखिरीमा दाम ल्याए। दाम ल्याएर आउँदाखेरि अब कहाँ ऋणको इच्छा, कहाँ ऋणको इच्छा, अब बाउको भाइको खाप खर्च हामीले एकमर केही राख्दिन्नौँ, हाम्रा पनि बाउ हुन् भनेर भटाभटी दिदीका छोराहरूले बुझाइदिनु भयो। यो खाप खर्च राख्ने होइन, बाउ तरेर जानुहुन्न भन्न बुझाइदिनु भयो। त्यहाँसम्म दुःख पीडा हुँदाखेरि प्रतिनिधिले मलाई केही कुरो राख्दिनँ, मलाई सक्नु भएन। आज त्यसरी वार्डमा त्यसरी एक्लो महिलालाई त्यस्तो फर्म भर्ने आउनुभएको रहेछ। प्रतिनिधिले यस्तो छ, यस्तो छ, लौ जाउँ भन्न हामीलाई भन्नु पर्ने, प्रतिनिधिले जानकारी दिन पर्ने हो, प्रतिनिधिले हामीलाई दिनुहुन्न। कोही कुरो हामीलाई गाविसबाट बन्ने जस्तो काम पनि प्रतिनिधिले हामीलाई भङ्गनष्ट पारिदिनुहुन्छ।
हामीले यो कुरा पनि अवश्य राख्नेछौँ, माथि वार्डसम्म गएर बुझ्नेछौँ। खासमा प्रतिनिधिले चाहिँ जनप्रतिनिधि भइसकेपछि जनताको सेवा गर्छु भनेर जनताले नै उहाँलाई चाहिँ भोट दिएर जिताइसकेपछि जनताकै समस्यालाई नबुझेर उहाँले चाहिँ सम्पत्ति छ भनेर, सम्पत्ति यहाँले आमाले भनेको कुरा सही हो, सम्पत्ति छ, बारी छ होइन, तपाईँको खरेन छ, पाखो भए जमिन छ भन्दैमा त्यहाँबाट माटो ल्याएर खानु भएन। तर चाहिँ सम्पत्ति छ भन्दैमा चाहिँ एउटा एकल महिलाले विपन्न वर्गले पाउनुपर्ने हरेक सेवा सुविधाहरू पाउनुपर्छ। सम्पत्तिको आडमा सम्पत्ति छ भन्दैमा चाहिँ यसरी चाहिँ तिखो वचन लाउन चाहिँ जनप्रतिनिधिलाई कुनै अधिकार छैन। उहाँको नजरमा सबै भनेको पाँच औली बराबर हो, उहाँले चाहिँ सबैलाई समान रूपले हेर्नुपर्छ। अब हामी आमा होइन यही भन्दै अब हामी लगभग अन्तिम अन्तिममा पनि छौँ होइन। अब तपाईँलाई चाहिँ केही कुराहरू अझै पनि राख्न पाए हुन्थ्यो जस्तो लागेको छ भने भनिदिनु होला है।
मैले बताउने कुराभरि मैले बताएँ, मेरो मनमा लागे जति मैले बताएँ। यही हो। अब सरकारले मर्म बुझिदिनु भएछ भने यस्ता यस्ता भिडियो अब यिनी बाहिर बाहिर जाने हुन्, यस्ता यस्ता भिडियो हेरेर आज यस्तो वृद्धकाल भएको ससुरो पाल्या हो चाहिँ बारीको माटो खेती त्यसै गरेर हुन्न, गर्ने सकता भएन। न हलमा गोरु छन्, न हलमा औटो मान्छे छ बाबु। औटोले एक दिन जो दिन आइज त भन्दाखेरि हलिगोरुको 2000 2500 भन्छन्। त्यो 2000 2500 दाम कसले जोडिदिएर भित्र ल्याइदिएर मेरो पास हुने। र मैले यो दुःख कहँदै कहँदै ठाउँसम्म यो पुग्ला।
अब माघे सङ्क्रान्ति मनाउनु होला है, दुःख नमान्नु होला।
हजुर, केही दुःख मान्दैन बाबु, केही।
हामी फेरि फेरि पनि आउँछौँ। ल त बा, हामी फेरि फेरि भेट्न आउँछौँ, तपाईँलाई भेट्न आइरहन्छौँ, राम्रोसँग बस्नु होला है, दुःख पिर केही नमान्नु होला।
हजुर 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 हजुर
अब बुहारीले तपाईँलाई एकदमै स्याहार गरेर पाल्नु भएको छ, अझै पाल्नुहुन्छ, अब खुसी रहनु होला एकदमै है।
हजुर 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 हजुर
हामी चाहिँ त्यति धेरै त अब हामीले सक्दैनौँ होइन, हामी चाहिँ सबैलाई गर्छौँ। आज माघे सङ्क्रान्तिको दिन आमालाई केही कोसेली पनि ल्याउन पाएनौँ है।
हजुर
अनि अब हामीले चाहिँ विजय भाइ सहकर्मी साथी, एकदमै मेरो मिलनसार, मेरो एकदमै भाइ हो, मुटु बराबर भाइ हो।
हजुर हजुर
ऊ भाइको र मेरो अघि चाहिँ धेरै नसके पनि दाइ हामीले चाहिँ 1-1 हजार रुपियाँ आमालाई यो माघे सङ्क्रान्तिमा केही कोसेली त ल्याउन पाएनौँ, दिनुपर्छ भनेर चाहिँ हामी अघि नै हामी दुई भाइको सल्लाह भएको थियो।
हजुर हजुर
हामी चाहिँ त्यही आमालाई चाहिँ हामीले कोसेली केही ल्याउन पाएनौँ। हामीले चाहिँ 1-1 हजार रुपियाँ विजय भाइ र मेरो तर्फबाट हजुरलाई चाहिँ यो माघे सङ्क्रान्तिको कोसेली है।
हजुर कोसेली बाबु।
ल ल आमा, यो हजुरलाई चाहिँ माघे सङ्क्रान्तिको कोसेली हो। अब यसलाई चाहिँ अब हामी अझै धेरै सहयोग उठाउने छौँ, हामीले चाहिँ सहयोगी मनसम्म पुर्याउने छौँ। तपाईँको दुःखलाई होइन एक्लो नसम्झिनु होला, हामी छौँ, हामी छोराछोरी हो।
हजुर, छोरी बाबु, छोरी।
अब यस हजुर त्यही हो। अब चाहिँ यो माघे सङ्क्रान्तिको कोसेली हो, यसैले चाहिँ केही आर्थिक गर्नु होला। अनि चाहिँ हामी पछि फेरि भेट्न आउनेछौँ आमालाई।
हजुर,
ल हस्।
हवस् हवस्।